हामीसँग कलैया उपमहानरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री जलाउद्दिन मंसुरजी हुनुहुन्छ। हाल कलैया अस्पतालमा विद्यमान विभिन्न किसिमको समस्या, डाक्टरहरूको समस्या, 14वटा दरबन्दी, एकजना थाई, 5जना करार हुँदाहुँदै पनि अस्पतालमा देखिएको गैर जिम्मेवारीपूर्ण तरिकाको हिसाब किताबमा तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, यो विगत 20 वर्षपछि जुन स्थानीय निकाय नभएको खण्डमा यो कलैयाकै सदरमुकाममा रहेको अस्पताल हो, यो जिल्लाकै सबभन्दा पुरानो अस्पताल हो। र यो बिचमा जुन अस्तव्यस्तले गर्दा कर्मचारीहरूले त्यसको लाभ उठाइयो हो। र यो बिचमा हामी निर्वाचित भइसकेपछि पटक पटक त्यहाँ छड्के पनि गरेका छौँ र एउटा हामी एउटा कार्यविधि नै बनाइराखेको अवस्था छ। यो कलैया सदरमुकामको एउटा शान पनि हो र कुनै पनि आम जनतासँग डाइरेक्ट सरोकार राख्ने, जीवन मरणको सवालसँग राख्ने सरोकारवाला विषय हो यो। र त्यो विषयमा हामी नगरपालिका एउटा छुट्टै कार्यविधि कि चुस्त दुरुस्त र या राम्रो कसरी चल्दै यो अस्पताल, त्यो विषयमा हामी एकदम गम्भीर छौँ।
कलैया अस्पतालमा भौतिक पूर्वाधार, शय्याहरू, बेड शय्याहरू भए तापनि रातमा तपाईँहरूले छड्के गर्नुभएको छ। रातमा डाक्टरहरूको अवस्था कस्तो हुन्छ, त्यहाँ डाक्टरहरू उपस्थित हुन्छन् कि नै त्यो हेर्नु भएको छ?
होइन, यस्तो रात या दिन प्रायः तपाईँ छड्के गर्दा कर्मचारीकै त्यहाँ पाएको अवस्था हुँदैन, जति हुनुपर्ने हुँदैन, उहाँ डक्टर हुनुहुन्छ तर हुनुपर्ने जति त्यहाँ पाएको अवस्था छैन। र त्यो विषयमा हामी एकदम गम्भीर छौँ। हामी पटक पटक त्यहाँको सुप्रिन्टेन्डेन्टदेखि लिएर तपाईँको त्यहाँको व्यवस्थापन समिति, स्वयं म आफै त्यहाँ एकचोटि मेयर साहेबको नेतृत्वमा, उपमेयर साहेबको नेतृत्वमा र स्वयं म आफै योभन्दा पहिले कतिपटक त्यहाँ हामी यो जानकारी पनि गराएको छ। र यो एकचोटि त्यहाँको जुन सुप्रिन्टेन्डेन्ट र तपाईँको यो व्यवस्थापन समितिको विवादको कुरा लिएर हामी सिडिओ कार्यालय समेत पुगेका थियौँ र त्यहाँ गइसकेपछि एउटा मिलापत्रको वातावरण बनाएको थियो। त्यसपछि हामीले पनि शान्त भइसकेको अवस्था चाहिँ के हो, फेरि हिजो अस्तिबाट यो कुराहरू व्यापक आइराखेको छ र यसमा हाम्रो एकदम ध्यान आकर्षण छ। र यो विषयमा हामी यो कलैया अस्पतालले कसैले भाँडभैलो गर्न खोज्छ या अव्यवस्थित गर्न खोज्छ, हामी त्यसले छोड्नेवाला छैनौँ। यसबाट हामी चाँडै यो हिजो मात्र हाम्रो मेयर साहबसँग कुरा भयो, मेयर साहब यो विषयमा पनि गम्भीर हुनुहुन्छ र उहाँसँग हामी चाँडै यो जहाँ जुन कर्मचारीबाट यहाँ त्यहाँ लापरवाही भएर छ त्यसलाई हामी छोड्नेवाला छैनौँ।
कलैया अस्पतालमा रहेका दरबन्दीमा डाक्टरहरू त्यो आफ्नै क्लिनिक सञ्चालन गरेर बसेको हेरिन्छन्। अस्पतालमा बिरामी चेक गर्नुभन्दा पनि आफ्नै क्लिनिकमा व्यस्त देखिन्छन्। त्यो बारेमा के भन्नुहुन्छ? तपाईँहरूले के कदम चाल्नु भएको छ?
होइन, त्यही मैले अघि नै भने, यो विषयमा हामी मेयर साहबसँग एउटा कार्यविधि नै बनाइरहेका छौँ र उहाँहरूले पटक पटक त्यहाँ बस्नुहोस्, जनतालाई सेवा सुविधा दिनुहोस्, जनगुनासो आइरहेको छ भनेर पटक पटक हामी गर्दा गर्दै पनि अब हामी कारबाहीको प्रक्रियामा अघि बढ्न लागेका छौँ र तपाईँहरू केही दिनभित्र नै त्यस्ता कर्मचारीहरूलाई कारबाहीको न्युज सुन्नुहुनेछ।
अस्पताल व्यवस्थापन समिति र डाक्टरहरूमा जुन समन्वय हुनुपर्ने हो त्यो देखिँदैन। त्यो मिलाउन के गर्न सक्नुहुन्छ तपाईँहरू?
होइन, त्यसो मैले अघि नै भने कि बिचमा हामी उपमेयर साहेबको नेतृत्वमा 8-10 जना वार्ड छड्केमा पुगेका थियौँ र त्यो यो विवाद सुनेपछि हामी त्यहाँ व्यवस्थापन समितिको अध्यक्षले पनि बोलायौँ र उहाँहरूको कुरा सुन्दा त्यहाँ मिल्ने अवस्था नभएपछि हामी यहाँसम्म कि सिडिओ कार्यालयमा पनि उहाँहरूलाई दुवैजना लिएर आयौँ र त्यहाँ एउटा सहमति पनि भयो। आइन्दा यो तपाईँहरूको यो कुनैको आफ्नो घरको कुरा होइन, यो पुरै जनतासँग मरण जीवनको सवाल राख्ने संस्था हो र तपाईँहरू यसमा आफ्नो स्वार्थको लागि विवाद नगरिदिनुहोस्, यो सेवा दिने सबैदा हो। यदि त्यस्तो भयो भने हामी नराम्रो हुन्छ मान्दिनौँ भनेर एकदम त्यहाँ एउटा सहमति गरायौँ र हामी सहमति गराइसकेपछि ए अब त्यस्तो समस्या छैन भनेर हामीलाई लाग्यो। तर हिजो अस्तिबाट जुन हामीले मिडियाबाट एउटा खबर पायौँ, त्यसमा चाहिँ नै म मेयर साहबलाई पनि कुरा जानकारी गरेँ, मेयर साहब यो विषयमा के छ। अन्त हामी 2-4 दिनभित्र एउटा अचानक बोर्ड बैठक बस्दैछौँ र यो विषयमा ठोस निर्णय लिनेछौँ।
केही महिना अगाडि कलैया अस्पताल व्यवस्थापन समितिले अस्पताल परिसरभित्रै फार्मेसी खोलेको थियो। केही दिन राम्रो रूपले सञ्चालन भए पनि आजभोलि देखिएको छ रात 8 बजे पर्न साथ त्यो फार्मेसी बन्द हुन्छ र वरिपरिको फार्मेसी पनि त्यो सटर लागेको हुन्छ। त्यो अवस्थामा जुन त्यहाँ बिरामी पुगिरहेछन् तिनीहरूलाई औषधि लिन एकदम अप्ठ्यारो हुन्छ। त्यो विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, यस्तो हो, अब त्यस सम्बन्धित व्यक्तिहरूलाई हामी नगरपालिकाबाट नै पहल गर्न लागेका छौँ। यदि 24 घन्टा अस्पताल कम्पाउन्डभित्र रहेका औषधालयहरू 24 घन्टा खुल्दैन भने त्यहाँबाट हटाउने प्रक्रिया हामी गर्छौँ।
सरकारी अस्पतालले प्रदान गर्नुपर्ने निःशुल्क औषधिहरू पनि वितरण गरिएको पाइँदैन। धेरै जनताहरूको गुनासो छ, सरकारी अस्पतालले वितरण गर्नुपर्ने औषधि अस्पतालले दिइराखेको छैन। जनताको गुनासो कसले सुन्ने?
अनि यस्तो सबभन्दा पहिला तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि जुन यो तपाईँहरू यो कुरा उजागर गर्नुहुन्छ। प्रायः त हामी आफै सकेसम्म आफै जान प्रयास गरिरहेका छौँ र कतै कतैबाट हामीले नजानकारीमा तपाईँहरू मार्फत यो न्युजहरू आइराखेको छ। जस्तै हिजो अस्तिकै कुरा हो जुन रामबाबुजी लगायतको छड्के गर्नुभयो। हामी एउटा के भन्न चाहन्छु कि विगतमा जुन लापरवाही, आफ्नो जिम्मेवारी पुरा नगर्ने एउटा सिस्टम थियो, अहिले पनि त्यो हाबी छ र अहिले हामी सुधारको प्रक्रियामा छौँ। अब एकैचोटि असम्भव जस्तै मलाई पनि लाग्छ, तर हामी यसमा एकदम प्रतिबद्ध र एउटा एकदम जिम्मेवारीको साथमा यो अस्पताल कसरी सुध्रिन्छ, के गर्नुपर्ने हो, नगरपालिकादेखि लिएर हामी आफ्नो व्यक्तिगत के गर्नुपर्ने हो, जनतालाई सेवा सुविधामा यदि कसैले लापरवाही गर्छ, हेरचकराई गर्छ, त्यसलाई हामी छोड्नवाला छैनौँ। र यो कलैया अस्पताल बारा जिल्लाको एउटा सानो पुरानो अस्पताल हो। यसलाई कतैबाट यदि कसैले हस्तक्षेप गर्छ या आफ्नो मनोमानी ढङ्गले बिगार्न खोज्छ, त्यसलाई हामी छोड्नेवाला छैनौँ।
धन्यवाद जलाउद्दिनजी, हामीसँग कुरा गर्नुभयो। kalaiyalive.com.np का लाखौँ दर्शकहरूले तपाईँको कुरा सुनिरहेका छन् र आउने दिनमा तपाईँ राम्रो काम गर्नुहोस्, राम्रो प्रयास गर्नुहोस्, कलैया अस्पताललाई सुधार्ने काम गर्नुहोस् भन्ने आशाका साथ धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँले पनि धन्यवाद छ। कमसेकम तपाईँहरू पनि यो मिडियालाई अहिले त सबभन्दा ठुलो भूमिका म मिडियालाई हेर्छु कि कमसेकम कहाँ के छ तपाईँहरू सही न्युज बताइदिनुहोस्। यदि हामीसँग कमी कमजोरी छ हाम्रो बारेमा तपाईँ न्युज दिनुहोस्। एकै छ भने तपाईँहरू सत्य तथ्य, किनभने यहाँ पनि हामी केही मिडियाहरूले छ कि सही न्युज नल्याइदिने, सही न्युज दिनुहोस् तपाईँहरू, हामी गर्न प्रतिबद्ध छौँ। र मेरो कुरा राख्न दिनुभएकोमा तपाईँले पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।